यो सामाजिक सञ्जालबाट यसको दुरुपयोग, यो चाहिँ प्रयोग होइन, यो दुरुपयोग गरेर कुनै पनि चाहिँ राजनीतिक दलले चुनावको प्रचार प्रसार गर्नै पाउँदैन। यो फेसबुकले पनि आफ्नो चाहिँ आधिकारिकता चाहिँ उसले दर्ता गर्दाखेरि उसको चाहिँ त्यो चाहिँ उसमै छ, यसले चाहिँ यो राजनीतिक प्रयोगको लागि यो प्रयोग हुँदैन भनेर चाहिँ उसले चाहिँ आफ्नो कटिबद्ध गरेर चाहिँ यो दर्ता भएको अवस्था हो। उसले अरू विदेशमा अमेरिका जस्तो लगायत विभिन्न देशहरूमा पनि यो फेसबुकहरूबाट चुनाव प्रचार प्रसार गर्न पाइदैन, प्रतिबन्ध नै छ। अब चाहिँ के रह्यो भन्दाखेरि नेपालमा चाहिँ यो चाहिँ यसलाई त हामीले चाहिँ प्रयोगको रूपमा चाहिँ लिनु मिल्दैन, यो दुरुपयोग हो। कसैले कसैलाई चरित्र हत्या गर्ने, निर्वाध प्रयोग भइरहेछ, कसैले कसैलाई चरित्र हत्या गर्नेको रूपमा चरित्रै हत्या गरेर चाहिँ निर्वाचन चाहिँ प्रचार प्रसार भइरहेछ।
तर निर्वाध प्रयोग भइरहेछ अहिले त। त्यही त।
एकले अर्कोलाई गाली गलोज गर्ने, एकले अर्कोलाई खुइलाउने, एकले अर्कोलाई चाहिँ नराम्रो हो, गलत हो भनेर चाहिँ के भन्दाखेरि प्रचार प्रसार भइरहेछ। यो नितान्त सामाजिक चाहिँ सञ्जालको दुरुपयोग हो एकतिर भने, अर्कोतिर चाहिँ के भन्दाखेरि निर्वाचनको स्वयं आचार संहिताको चाहिँ विरुद्ध पनि हो। निर्वाचनमा स्वच्छ रूपमा एउटा तोकेको मितिदेखि मात्र निर्वाचनको चाहिँ यो चुनाव प्रचार प्रसार गर्न पाइन्छ।
गर्न पाइन्छ। ओहो।
यो त्योभन्दा अगाडि चाहिँ चुनाव प्रचार प्रसार गर्न पाइदैन, भेटघाट मात्रैमा सीमित रहन्छ। तर अहिले यो चाहिँ के भने चुनाव प्रचार प्रसारको रूपमा चाहिँ गलत तवर गलत बाटोबाट भएको छ। यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग भएको छ, यो चाहिँ गलत हो। अब चाहिँ के भन्दाखेरि एक त यो फौजदारी अपराधको पनि विषय हो। कसैले कसैको चरित्र हत्या गर्छ अथवा चाहिँ उसको चाहिँ मर्यादा, उसको इज्जत आमद अनुसारको चाहिँ उसलाई चाहिँ बेइज्जती गर्ने, उसलाई चाहिँ खलल गर्ने, उसको सामाजिक स्ट्याटसमा नकारात्मक असर गर्ने यावत कुरा चाहिँ यो गलत हो, यो चाहिँ अपराध हो। र चाहिँ त्यो मात्रै होइन, नेपालको समाजमा चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोग चाहिँ अत्याधिक भएको र यसलाई चाहिँ नियमन अनुगमन सँगसँगै यो अवेरनेसको चाहिँ आवश्यकता पनि छ है। अब यो चाहिँ अवेरनेस चाहिँ अब चाहिँ राज्यले चाहिँ चलाएको सञ्चालन गरे अवस्था देखिँदैन। तत् अवस्थामा के देखिन्छ भन्दाखेरि हामीले चाहिँ भदौ 23 भन्दा अगाडिको चाहिँ घटनामा जाने हो भने यो सामाजिक सञ्जाल चाहिँ दर्ता नियमन यसलाई चाहिँ के भन्दाखेरि यो नवीकरण गराउने चाहिँ कानुन आवश्यक छ, अपरिहार्य पनि देखिन्छ। सरकारले अलिकति गलत तवरबाट ल्याउनु, सरकारले जनतालाई बुझाउनु नसक्नु एउटा दुर्भाग्य हो, त्यो सरकारको कमजोरी हो।
आहा।
तर चाहिँ यसलाई नियमन गर्ने, दर्ता नवीकरण गर्ने चाहिँ गराउनु पर्छ। विश्वका धेरै देशमा चाहिँ यसरी नवीकरण, दर्ता नभइकन नवीकरण नभइकन चाहिँ सञ्चालन गर्न पाउँदैन। र चाहिँ त्यो गर्दाखेरि दर्ता नवीकरण हुँदाखेरि यसलाई अनुगमन गर्न, नियमन गर्न सजिलो हुन्छ। अहिले चाहिँ जुन आइरहेका घटनाहरू चाहिँ यसलाई प्रतिबन्ध लाउन सकिन्थ्यो, जुन चाहिँ सामाजिक सञ्जालबाट दुरुपयोग गरेर चाहिँ यो निर्वाचन प्रचार प्रसारलाई रोक्न सकिन्थ्यो। अहिले तत्काल रोक्नु हामीले आज चाहिँ त्यो चाहिँ फेसबुकलाई चाहिँ पत्र पठायौँ भने यसको जवाफ आउन, यसको कारण हुन एक हप्ता लाग्छ।
ओहो।
यति बेलासम्म त के के भइसक्छ, के के भइसक्छ भनेपछि हामीलाई दर्ता नवीकरणकै पनि समस्या भएको हो जस्तो देखिन्छ।
अहिले अब त्यसमै अब यो तपाईँले चाहिँ यो फागुन 21 को निर्वाचनमा सामाजिक सञ्जालको प्रयोग अथवा दुरुपयोग जसरी भएको छ, यो भनेको एउटा गम्भीर चिन्ताको विषय चाहिँ हो त्यसो भए, होइन?
हो। यसलाई यो चाहिँ यो चिन्ताको विषय हो। यो कुनै पनि प्रचार गर्दाखेरि आफ्नो राम्रो पक्ष लिएर जाने हो, आफ्नो चाहिँ जनता भोटर्सहरूसँग चाहिँ मेरो चाहिँ यो चुनावी एजेन्डा लिएर जाने हो, विकासका चाहिँ एजेन्डा पनि यसमा त राख्न पाइँदैन। यो त चाहिँ यो जुन विधायकहरू भने त कानुन बनाउनको लागि जाने हो, कानुन बनाउने कुरामा जाने हो, मेरो यो कानुन बनाउने कुरा, मेरो यो संलग्न छ, मेरो यो विज्ञता छ, यिनीहरू त विधायनहरू हो। अब यिनीहरूले विकासका एजेन्डा लिएर गएर जनतालाई भ्रम पार्न पनि पाइँदैन, होइन? अब चाहिँ के भन्दाखेरि यो त विकास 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 विकास, हामी विकासका निर्वाचन गराइरहेकै होइनौँ नि। हामी त यो चाहिँ के भन्दाखेरि त्यो विधायन हो, यिनीहरू चाहिँ त्यहाँ संसदमा जाने हो, विधायन आफ्नो समितिमा बस्ने हो, कानुन बनाउने हो, त्यो छलफल गर्ने हो र चाहिँ पारित गराउने हो। भनेपछि यो त हामीले विकासका चाहिँ एजेन्डाहरूको चाहिँ कुरा गरिरहेका छौँ, अहिले कम्पिटिसनका कुरा गरिरहेका छौँ, को राम्रो को नराम्रो भनिरहेका छौँ। यो चुनाव प्रचार गर्दाखेरि अरूलाई गाली आक्षेप गर्नै पाइँदैन। अहिले त हामीले चाहिँ अरूलाई गाली गरिरहेका छौँ। हरेक ठाउँमा हरेक पार्टीले अर्को पार्टीलाई चाहिँ गाली गरिरहेको अवस्था छ। मेरो पार्टी, मेरो चाहिँ के भन्दाखेरि पार्टीको एजेन्डा के हो, मेरो चाहिँ कस्तो कानुन ल्याउने हो यो देशमा, कस्तो व्यवस्थामा जाने हो, होइन, के हुने हो भन्ने कुरा चाहिँ जानुपर्ने ठाउँमा चाहिँ त्यो नगइकन फलानु चाहिँ यो चाहिँ मान्छे यो गलत, यो ठग हो, यो फटा हो, यसले यसरी भ्रष्टाचार गर्यो, यावत रूपमा चाहिँ अरूलाई गाली गरिरहेका छौँ। यो त यो गलत तवर हो, यसलाई चाहिँ रोक्नुपर्छ। निर्वाचन आयोगको यतातिर ध्यान जानु जरुरी छ।